नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 19 गते शुक्रबार, तदनुसार जुलाई 3 तारिक सन् 2026, नेपाल सम्बत 1146 तथलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज तृतीया तिथि 9 बजेर 15 मिनटसम्म, श्रवण नक्षत्र, विष्कुम्भ योग, बवकरण, आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 14 मिनट रहेको छ भने सूर्यास्त 7 बजेर 2 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो कलर आजको लागि शुभ मानिन्छ। आज शुक्रबारको दिन भगवती लक्ष्मीको बार, ओम महालक्ष्मी नमः। र त्यस्तै आजको दिन विशेष गरेर आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज जौ खाएर काम गर्ने दिन हो आजको दिन। र आजको दिनलाई अन्य काम गर्नुको लागि आज सकेसम्म वृश्चिक, धनु र मीन राशिको घात बारो नगर्नु। अरू राशिको लागि भन्दा यी तिनवटा राशिलाई विशेष ध्यान दिनु। आजको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्दा कुनै सौभाग्यवती नारीलाई केही सामग्रीहरू दिएर खुसी बनाएर काम गर्नु अझै छिटो सफल हुन्छ कार्यमा। आज आफ्नो श्रीमतीलाई अथवा दिदीबहिनीलाई खुसी बनाएर काम गर्नुहोस्, तपाईँको काम फटाफट बन्दछ। राम्रो दिन हो। भगवानलाई नैवेद्यको रूपमा आजको दिन चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जान्छन्, यस्तो बताइएको छ। आज कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 40 मिनटसम्म लाभ बेला रहनेछ। र त्यस्तै अर्को 12 बजेर 8 मिनटदेखि 1 बजेर 51 मिनटसम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कोही घरमा गर्भिणी नारी हुनुहुन्छ भने सपनामा बारम्बार राम्रा राम्रा फलहरू देखिरहेको छ भने सम्झिनुहोस्, पुत्र लाभ हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन अत्यन्त उज्जवल दिन। आज शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामको नतिजा राम्रो आउने शुभ दिन यहाँको रहनेछ। वृष राशि। वृष राशिको लागि पनि आजको दिन यहाँको लागि राम्रै दिन देखियो छ। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिअलि खर्च धेरै हुने, मन चञ्चल हुने भने जस्तो हल्का नहुनेछ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको दिन आजका लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा कुराहरू छन्। स्वास्थ्यको ध्यान दिएर काम गर्नु, कसैले फसाउन सक्ने, वाद विवाद हुन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह देखिएका छन्। राम्रै काम गर्दा गर्दै पनि अलिकति विलम्बले काम बन्ने योग देखिएको छ। सावधानीपूर्वक गरेका काम अझै राम्रो हुने देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, यस्तै यस्तै छ, तर सावधानीपूर्वक काम गर्नु अझै राम्रो हुन्छ। कन्या राशि। कन्या राशिको लागि भने आजको दिन अत्यन्त राम्रो दिन हो। आजको दिन भाग्योदयपूर्ण दिन छ। ठुला ठुला कामहरू बन्ने अनुकूल समय, राम्रो दिन आज यहाँको रहनेछ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। महत्त्वपूर्ण कामहरू बन्दै जानेछन् भने भाग्यले पनि साथ दिँदै दिँदै जाने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग यहाँलाई ग्रहले जुटाएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालिरहँदाखेरि आजको दिन यहाँको लागि आज यथेष्ट फलदायी दिन हो। ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने, काम गर्नमा पनि मन लाग्ने, गरेका काम पनि भने जस्तो हुने दिन देखिन्छ। धनुराशि। धनुराशिको लागि त अझै राम्रो दिन। आज मिठो मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटो साटो गर्ने अत्यन्त उज्जवल दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन आजका लागि पनि दैनिक ग्रह गोचर अत्यन्त उज्जवल देखिएको छ। आजको दिन मातापिताको माया मिल्ने, आशीर्वाद मिल्ने, घर परिवारमा खुसियाली छाउने, राम्रै राम्रा अवसरले पछ्याउने शुभ दिन देखिएको छ। कुम्भ राशि।
कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने अलमल अलमल हुने, खर्चिलो झन्डटिलो, राम्रो गर्दा गर्दै पनि अब्जस आउने खालको समय छ। समय त्यति राम्रो छैन, सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने अति राम्रो दिन हो। एकादशे सर्वलाभम। आज सबैतिरबाट राम्रै राम्रो सुखद अवसर, सुखद समाचार आउने दिन यहाँको देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आजको दिन भगवती लक्ष्मीले वास गरून्। ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।